नमस्कार, अन्नपूर्ण स्पोर्ट्स रङ्गशालामा यहाँहरूलाई स्वागत छ। आज हामीसँग भलिबलकी सेटर प्रगति नाथ हुनुहुन्छ। स्वागत छ प्रगति।
धन्यवाद दी।
अहिले EWBL चर्चा छ के अरे होइन, त्यतै बिजी हुनुहुन्छ होला?
हजुर। हजुर, त्यसमै बिजी छ हल्का।
पोखरामा आबद्ध हुनुभएको छ, योपालि पहिलोपटक मार्की पनि हुनुभएको छ, कस्तो लाग्दो रहेछ?
हजुर। अब मार्की हुन पाउँदा एकदमै खुसी छु र अब मार्की भइसकेपछि अलिकति अब जिम्मेवारी पनि हुन्छ, त्यही अनुसारको गर्नुपर्छ। अनि खुसी नै छु, खुसी भन्नाले खुसी नै छु, एकदम धेरै खुसी छु।
खास कस्तो हुँदो रहेछ पहिला अब एज अ खेलाडी खेल्दाखेरि र मार्की भएर खेल्दा हुन्छ नि, त्यो रिस्पोन्सिबिलिटी भनिहाल्नुभयो तपाईँले, कतिको फरक के हुँदो रहेछ?
अब पहिला खेल्ने मात्रै हुँदाखेरि अब दिदीहरूले भनिहाल्छ नि, अब हामीले के गर्नुपर्छ र दिदीहरूले भनेपछि हामी यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनिन्थ्यो। अहिले चाहिँ आफै भइसकेपछि चाहिँ मैले चाहिँ आफूभन्दा पछाडिकोलाई चाहिँ मैले भन्नुपर्छ, रेडी गराउनुपर्छ भन्ने त्यस्तो टाइपकोहरू चाहिँ हुन्छ।
कस्तो छ पोखराको टिम?
अहिले केही दिनदेखि हामी ट्रेनिङ चाहिँ गरिरहेको छौँ, राम्रै भइरहेको छ। अब हेरौँ गेम कस्तो हुन्छ, त्यसमा भर पर्छ।
योपालि काठमाडौँ बाहिर हुँदैछ EWBL होइन, पहिलोपटक दोस्रो संस्करणमा आएर काठमाडौँ बाहिर भन्दा बाहिर जाँदैछ।
हजुर।
पोखरामै पोखराको टिम हुँदाखेरि चाहिँ कस्तो लाग्दो रहेछ?
अब एकदमै खुसी छु, किनकि म मात्र होइन, हामी सबै टिमको नै खुसी नै छौँ, किनकि अब यो यहाँ काठमाडौँमा नभएर पोखरामा भइरहेको छ, त्यसमाथि पनि हामी पोखराकै टिम र त्यही आँगनमा हुँदा अनि त्यहाँको दर्शकहरूको सपोर्ट पाउँछ भन्ने एउटा अपेक्षा पनि छ हामीसँग र पाउँछौँ पनि। अनि त्यसको लागि भएर पनि हामी एकदमै खुसी नै छौँ।
तपाईँ सानै उमेरमा नेसनल टिम डेब्यू गर्नुभयो होइन, नेसनल टिममा पनि एउटा महत्त्वपूर्ण पोजिसन सेटरको पोजिसन, सेटर चाहिँ अन्य खेलाडीभन्दा फरक किन हो?
हजुर। हजुर। अब सेटरले अब सेटर गेम जिताउनु हराउनु सेटरकै हातमा हुन्छ नि त। अब सेटरले राम्रोसँग अपोनेन्टको ब्लकरहरू हेरेर अनि त्यसपछि कहाँ फाल्दा ठिक हुन्छ र कसलाई फाल्दा गेम जित्छ, कति कुन टाइममा कसलाई दिने भन्ने टाइप भन्ने हुन्छ। अनि त्यही भएर चाहिँ अलिकति डिफ्रेन्ट छ सेटरको भूमिका।
तपाईँ न्यू डायमन्ड एकाडेमीको प्रडक्ट होइन, कुमार सरको विद्यार्थी,
हजुर। हजुर।
त्यहाँ सिक्दै गर्दाखेरि सेटरको भूमिका पाउँदै गर्दाखेरि चाहिँ कतिको सरले के भनेर चाहिँ तपाईँलाई सेटरको भूमिका दिनुभएको?
सेटरै बन्छु भन्ने चाहिँ थिएन मेरो। फर्स्टमा म 2 वर्ष त म स्पाइकर नै खेलिरहेको थिएँ, अलराउन्डर। अनि त्यो टाइममा अनादी हुनुहुन्थ्यो नि त, अनि अनादीले छोडिसकेपछि चाहिँ बल्ल म सेटरमा आएको र सेटर हुन्छु भनेर पनि खेलेको थिएन, खासमा स्पाइकर नै बन्छु भनेर खेलिरहेको थिएँ। अनि पछि अब टाइगर कप खेलाउनु परेपछि त अब त्यहाँ सेटर त कोही पनि छैन, अब ल 1-2 हप्ता मात्रै बाँकी छ, त्यो टाइममा पनि अब यसो ट्राई गऱ्यो भने केही हुन्छ कि गेममा भनेर सरले चाहिँ मलाई त्यहाँदेखि चाहिँ सेट गर्न सेटरमा सुरु गर्नुभएको थियो। अनि त्यहाँदेखि चाहिँ मेरो सेटर पोजिसन नै त्यहाँदेखि चाहिँ भयो।
जस्तो भन्छन् नि एउटा मौरीको रानो जस्तो पोजिसन हो भलिबलमा सेटर भनेर भनिन्छ नि होइन, स्पाइकरबाट सेटरमा आउँदै गर्दाखेरि चाहिँ कतिको आफूले आफूलाई कतिको गाह्रो साह्रो अप्ठ्यारो केही भयो?
हजुर। फर्स्टमा त गाह्रो नै भयो नि सेटर, अब स्पाइक खेलिरहेको, अब एकैचोटि सेटरमा खेल्दाखेरि त्यही पनि अब 1-2 हप्तापछि टाइगर कप खेल्नुपर्ने थियो। झन् अब जे भए पनि अब सेटमा खेलेको थिएन, अब बेला बेला के भन्छ सब्सटिट्युट गर्दै खेलिरहेको थिएँ। अब त्यहाँ टाइगर कपमा गएपछि त्यत्रो दर्शकको बिचमा अनि सेटभित्रै आफैले खेलाउनु पर्दा त अलिकति गाह्रो नै भइरहेको थियो। तर त्यसमा अब प्रतिवादीहरू, ललितादीहरू सबै सिनियर दिदी भएको भएर चाहिँ मलाई त्यस्तो गाह्रो चाहिँ भएन। गाह्रो चाहिँ भएन। जे होस् अब स्पाइकबाट सेटरमा आउन चाहिँ गाह्रै हुन्छ, तर बिस्तारै बिस्तारै बानी नै भइसक्यो।
बानी पऱ्यो। कति वर्ष भयो भलिबल खेल्न थालेको?
अब सेटर नै भयो अहिले। ए 6 वर्ष हुन्छ होला सायद, अब 6 वर्षै पुग्छ।
14 वर्षमा सुरु गर्नुभएको थियो भलिबल होइन?
त्यति बेला आइपुगेको।
काठमाडौँ आइपुग्दाखेरिको एउटा जर्नी भनौँ न, जहाँबाट रुकुमबाट यहाँसम्म आइपुग्दाखेरि यो तपाईँको जर्नी एकचोटि फेरि फ्ल्यासब्याक पछाडि फर्केर हेर्नु न, कस्तो थियो, कसरी आइपुग्नु भयो?
हजुर। अब काठमाडौँ आउँछु भनेर चाहिँ मैले सोचेको थिएन, जे होस् आउन चाहिँ खोजिरहेको थिएँ, किनकि ललिता दिदी यहीँ गेम खेल्ने भएको भएर। अनि त्यो टाइममा अब कस्तो भन्नु, अब ठ्याक्कै अब भाग्य जुरेको भन्छ नि त्यस्तै भइरहेको थियो मलाई चाहिँ।
त्यहाँ कुमार सर चाहिँ रुकुमको ट्रेनिङ गराउन जाँदाखेरि चाहिँ सर अब त्यहाँबाट ट्रेनिङ भइसकेपछि अब काठमाडौँ अब दसैँको बेला त अब आफ्नै फ्यामिलीसँग मनाऊँ भन्ने हुन्छ नि त। अनि त्यो टाइममा सर अब काठमाडौँ फर्किन खोज्दा चाहिँ अब त्यो टाइममा गाडी नै नचलिसकेपछि सरले ललिता दिदीलाई कल गर्नुभएको र त्यो टाइम धेरै पछि, धेरै वर्षपछि ललिता दिदी फेरि रुकुम गएको त्यो बेला दसैँ मनाउन। अनि ठ्याक्कै सरले ललिता दिदीलाई कल गरेपछि चाहिँ अनि म यता अलपत्र परिसकेको छु छोरी, कता छौ तिमी भनेर भन्नुभएको थियो। अनि म यतै रुकुममै छु सर भनेर भने चाहिँ ए ल ल म पनि यतै छु, म आउँछु भनेर, म आउँछु कता हो लिन आउनु पऱ्यो, म त अलपत्र परेँ यता भनेर भन्नुभएको थियो सरले। अनि त्यस्तो भइसकेपछि चाहिँ अनि म पनि दिदीसँगै गएको थिएँ लिन सरलाई। अनि त्यति बेला सरले ठ्याक्कै देख्नुभयो अनि हाइट त धेरै अर्को नै रहेछ, अब भलिबल खेल्न जानुपर्छ काठमाडौँ भनेर भन्नुभएको थियो। अनि सरले त्यति भनेपछि आफूलाई त अब भलिबलमा रुचि भएपछि त जसरी नै हस् जसले नै हस् भनिहाल्छ नि, मैले नै हस् हुन्छ नै भने। अनि त्यसपछि हस् भनेपछि अब घरमा सरले कुरा गर्नुभयो। अनि कुरा गरिसकेपछि अनि त्यसपछि म काठमाडौँ आएँ।
परिवारले पहिला सुरुमा पठाउन खोज्नु भएको थिएन भन्ने कुरा सुनिन्थ्यो होइन?
अलि पठाउन खोज्नु भएको थिएन, अनि पछि सरले भनेपछि चाहिँ अनि पठाउनु भयो।
कति वर्षको उमेरमा आउनुभएको काठमाडौँ?
त्यही 14 नै हो।
14 वर्षको उमेरमा आएर भलिबल नै खेल्न सुरु गर्नुभयो सुरुमै?
ए आउने बित्तिकै भलिबल खेल्न सुरु गरेको। भलिबल खेल्न के सुरु गरेको थियो, लकडाउन भइहाल्यो त्यही हो। अनि त्यो लकडाउन भएर पनि अब होस्टेलमा बस्ने जति सबैजना अब कोरोना त्यो भइसकेपछि सबजना घर गयो। होस्टेलमा बस्ने भनेको अब सर, म अनि ललिता दिदी जम्मा 4-5 जना मात्रै थियौँ होस्टेलमा बस्ने, एन्जेला अनि त्यस्तै 4-5 जना मात्रै थियौँ। अनि जति बेला नै बल खेलेछ खेलेछ, त्यसले गर्दा नै अलिकति छिटो इम्प्रुभ भयो होला जस्तो लाग्छ मलाई गेम चाहिँ अनि सबैको। र अनि त्यस्तो भएको थियो लकडाउनमा। अनि फेरि ट्रेनिङ गर्न जाँदाखेरि कोरोना धेरै फैलिएपछि चाहिँ अब सरले के भन्नुभएको थियो भन्दा म मरेर गएँ भने केही हुन्न, मैले सबै सिकाएर सिकाउने जति सब सिकाइसकेको छु भनेर भन्नुभएको थियो कि एक्चुली त्यो एकदम धेरै त्यो उस भइरहेको होला। र त्यो टाइममा ठ्याक्कै अनि सरको छोरालाई पनि बिरामी हुनुभएको थियो नि त, अनि सरले चाहिँ त्यस्तो भन्नुभयो कि अनि त्यही हो।
त्यो रुकुमबाट, रुकुमको एउटा गाउँमा होइन तपाईँ पढिराख्नु भएको थियो, समाज कस्तो थियो?
हजुर,
तपाईँलाई काठमाडौँ आउन समाजले चाहिँ कतिको गाह्रो साह्रो केही भयो कि भएन त्यति बेला?
म काठमाडौँ आएको कसैलाई पनि थाहा थिएन। हजुरले चाहिँ त्यही न्युज हालेपछि बल्ल मलाई सबले थाहा भएको म काठमाडौँ आएको भनेर। खासै कसैलाई पनि थाहा थिएन। अब काठमाडौँ गएको छ अरे भन्ने मात्रै सुनेको थियो होला सायद। अब यस्तो खेल्न गएको, पढ्न गएको, यता बस्छ दिदीसँग बस्छ भने कसैलाई पनि थाहा थिएन हाम्रो आफ्नै घरको बाहेक। अनि पछि न्युजहरू अलिअलि देखेपछि चाहिँ ए यस्तो रहेछ भनेर भने।
त्यता त हामीले तपाईँको पहिलाको केही इन्टरभ्यूहरू हेर्दाखेरि सुन्दाखेरि, तपाईँलाई सुन्दाखेरि हामीले तपाईँको बायोग्राफीमा अलिअलि सुनेको कुरा, त्यतातिर छिटै विवाह हुन्थ्यो रे, तपाईँको पनि विवाह हुने कुरा चलिरहेको थियो रे, अनि काठमाडौँ लिएर आउनुभयो, त्यहाँनिर मनाउन एकदमै गाह्रो भएको थियो भन्ने कुराहरू थियो।
हजुर,
यो कतिको सत्य कुरा हो खासमा?
होइन त्यस्तो त होइन, जस बिहे चाहिँ छिटै नै गर्छ त्यतातिर गर्न चाहिँ अब सानो सानो उमेरमा हुन्छ। अनि अब त्यसमा अब घरबाट अलिकति यस्तो नगर उस्तो नगर भन्यो भने अब जिद्दी गरेर आफै हिँड्छन्। अनि त्यस्तो भइसकेपछि अब बिहे त गरि नै हाल्छन्। लगभग मेरो साथी नै एउटा पनि बाँकी छैन, सबजना बिहे गरेर बच्चाहरू पनि छ
ए ओके,
छन त। तर त्यस बिहे गर्न आँटेर यता काठमाडौँ आएको चाहिँ होइन खासमा हुन चाहिँ।
जस त्यतातिर छिटो विवाह चाहिँ हुन्छ।
छिटो बिहे चाहिँ हुन्छ।
तपाईँले भनिहाल्नुभयो दिदीले भलिबल खेलेको भएर म यहाँसम्म आइपुगेँ भन्नुहुन्छ होइन?
हजुर।
ललिता नाथ जो तपाईँको दिदी हुनुहुन्छ, उहाँ चाहिँ को हो तपाईँको लागि?
मेरो लागि त सबै थोक हो, सबै थोक हो। किनकि अब म यहाँ काठमाडौँ बस्दाखेरि पनि अब दिदीसँगै भएपछि अब आफ्नै मम्मीसँग बसे जस्तै नै हुन्छ। दिदीसँग भएपछि म धेरै नै सहज हुन्छ मलाई। अनि सरसँग भइसकेपछि नि अब केही हुँदैन, सरसँग र दिदीसँग भइसकेपछि अब घरबाट फोन गर्नु कता हो के हो भनिराख्नु पर्दैन, अब ढुक्कै हो। त्यही भएर एकदम दिदी चाहिँ मेरो सबै थोक हो।
ललिता दिदी नभएको भए यहाँसम्म आइपुग्थे जस्तो लाग्छ कि लाग्दैन?
अब यो चाहिँ ठ्याक्कै कस्तो भयो भन्नु, अब दिदी पनि ठ्याक्कै रुकुम जानु, सर पनि त्यहीँ जानु, दुवैको त्यत्तिकै हात छ कि यसमा म यहाँ आउनुमा।
भनेपछि कुमार सर र ललिता दिदी नभएको भए सायद हामीले प्रगतिलाई यहाँ भलिबलमा देख्दैनथ्यौँ सायद।
सायद देख्नुहुन्थेन।
भनिन्छ नि यो हरेक कुराहरू संयोगले जुड्दै जुड्दै आउँछ भन्छन् नि होइन? अनि न्यू डायमन्डमा खेल्दै गर्दाखेरि नेसनल टिमको लागि पहिलोपटक क्याम्पमा आएको एउटा सम्झना भन्नुहोस् न।
अब त्यो टाइममा पहिलोपटक क्याम्प जाँदाखेरि अब क्याम्पमा त थियो सेलेक्सन पनि, अब सेलेक्सन नै फर्स्ट सेकेन्डसम्मै थिएँ म। अनि थर्डमा चाहिँ मलाई चाहिँ म पर्दिनँ भनेर चाहिँ मैले चाहिँ झोलाहरू प्याक गरिसकेको थिएँ। अनि किनकि राम्रै सेटरहरू हुनुहुन्थ्यो नि त, एउटा अनादि भइहाल्नुहुन्थ्यो, अनि अर्को कृपादी हुनुहुन्थ्यो। कृपादी त राम्रो सेटर हो। अब हामी त जुनियर हो, अब हामी क्याम्प अब ट्रेनिङ गर्नेसम्म चाहिँ हामी बसिसक्यौँ। अब त्यहाँ त अब सेलेक्सन को पऱ्यो के पऱ्यो थाहा छैन, मैले चाहिँ पहिला म चाहिँ पर्दिनँ होला भनेर झोला प्याक गरेको थिएँ। अनि भरे पछि चाहिँ अनि फेरि पछि चाहिँ अनि भन्नुभयो कि तँ परेछस् भनेर भन्नुभयो कि गुरुले। अनि यस्तो खुसी भएको थियो नि म, लाइक त्यति बेला के भएको थियो भन्दा ठ्याक्कै अब यता एससी पनि भइरहेको थियो मेरो, अनि मैले ट्रेनिङ गर्दै यता इक्जाम पनि दिइरहेको थिएँ। अनि कस्तो भन्ने टाइप अब दुवै साइडमा राम्रै भइदियो, उता नि राम्रै रिजल्ट भइदिरहेको, अनि यता पनि अब नेसनल टिममा परेपछि चाहिँ अब त्यति भइसकेपछि म त एकदम खुसी। त्यो चाहिँ मेरो
आजभन्दा 2 वर्ष अगाडिको कुरा।
अनि एकदम धेरै खुसी थिएँ म त्यति बेला, किनकि मलाई अब यहाँ नेसनल टिममा परेन भने इक्जाम बिग्रियो भने एउटा रिग्रेट हुन्थ्यो कि मलाई त्यो। अनि त्यही भएर दुवै साइडमा राम्रै भएपछि चाहिँ मलाई खुसी लाग्यो, त्यही हो।
त्यो नेसनल टिममा पहिलोपटक अब नेसनल टिमको जर्सी आयो होइन, जर्सीमा आफ्नो नाम अनि त्यसपछि नम्बर छानेर अनि त्यो खेल्न पाइन्छ है भन्ने चाहिँ त्यो बेला चाहिँ कस्तो हुँदो रहेछ प्रगति, जब कि सबै जर्नीहरू त समअप हुन्छ भन्छन् नि होइन, एउटा राष्ट्रिय टिम भनेको एउटा गन्तव्य हो भनिन्छ, त्यो आफूले जर्सी पाउँदै गर्दाखेरिको मोमेन्ट कस्तो थियो?
हजुर। हजुर। जर्सी पाउँदाखेरि जर्सीमा आफ्नो नाम अनि के भन्छ जर्सी नम्बर देख्दाखेरि चाहिँ ल मैले अब छिटै नै आफ्नो देशको लागि केही गर्छु भन्ने चाहिँ फिल भएको थियो त्यो टाइममा। खेल्न आफ्नै होम ग्राउन्डमा, अनि त्यसपछि अनि सानै टिममा सानै उमेरमा अनि टिममा परेर पनि खेल्न पाउँदा चाहिँ अब एकदमै खुसी गौरव फिल भएको थियो मलाई।
त्यो एकचोटि जब भित्र गएर खेलिन्छ नि होइन, खेल्दाखेरिको मोमेन्ट, जब अरुणा दिदीलाई रिप्लेस गरेर भित्र छिर्नुभयो, कुन गेम थियो र कुन टिमसँग कस्तो भयो त्यो मोमेन्ट?
हजुर। हजुर। मालदिप्स थियो होला सायद। मालदिप्ससँग चाहिँ चेन्ज गरेको थिएन होला दिदीसँग, फुल म्याच खेल्यो जस्तो लाग्दैछ मलाई, फुल म्याच खेलेको थियो। अनि अब त्यो भित्र खेल्न पाउँदा त एकदमै सुरुमा चाहिँ हल्का अब जुनियरै थिएँ नि त त्यति बेला त्यहाँ, अनि हल्का डर चाहिँ लागिरहेको थियो, अब मैले मिस्टेक गर्छु कि, अब सबै दिदीहरू हुनुहुन्छ मैले मिस्टेक गर्छु कि जस्तो लाग्दै थियो। अब मिस्टेक त भइ नै हाल्छ हुन त, अनि तैपनि अब अलिकति सिनियरको बिचमा मिस्टेक भयो भने अलिकति अप्ठ्यारो हुन्छ नि त, गाह्रो हुन्छ। अनि त्यही भएर त्यस्तो फिल भएको थियो। अब त्यो जर्सी लाएर त्यहाँभित्र खेल्न जाँदा त ओहो यस्तो के भन्नु अब एकदमै खुसी, त्यही हो, आफ्नो देशलाई रिप्रेजेन्ट गर्न पाएँ भने पाएँ त्यस्तो टाइपको होइन।
समर्थकहरूको बिचमा
अब नेपाली समर्थकको बिचमा खेल्न पाउँदा र आफ्नै देशबाट खेल्न पाउँदा एकदमै धेरै खुसी।
यो 2 वर्षको जर्नी जुन हुन्छ नि प्रगति, अहिले नेसनल टिममा हुनुहुन्छ होइन, सेटर भनेर भनिराख्दाखेरि चाहिँ राष्ट्रिय टिमको खेलाडी भनेर आफूलाई चिनाउन पाउँदा चाहिँ कस्तो लाग्छ?
हजुर। एकदमै खुसी लाग्छ नि अब त्यो राष्ट्रिय टिम, म राष्ट्रिय टिमको प्लेयर खेलाडी हो भनेर भन्दा चाहिँ अब किनकि त्यस्तो ठाउँबाट यहाँ आइपुगेको छ, अनि यहाँ आएर अब लगभग छिटै छिटै नै अब नेसनल टिममा नै परेको, अनि त्यो टाइममा अब आफूलाई राष्ट्रिय खेलाडी भन्न पाउँदा त एकदमै खुसी नै लाग्छ मलाई।
राष्ट्रिय टिमको खेलाडी हुनुभन्दा अगाडि, जुन तपाईँ खेल्नुभन्दा अगाडिको जीवन र अहिलेको जीवन, तपाईँलाई मान्छेले हेर्ने दृष्टिकोण, समाजले हेर्ने दृष्टिकोण चाहिँ कतिको फरक छ?
हजुर। पहिला त अब त्यही हो, गाउँमा बस्ने अब चिन्थेन कसैले, अब कसैले पनि चिन्नुहुन्थेन। अहिले भनेको अब लगभग सबैले चिन्नुहुन्छ, त्यही हो।
अहिले फ्यान मोमेन्टहरू हुन्छ नि त होइन, भलिबल त एकदमै पपुलर खेल, जब तपाईँहरू त एकदमै धेरै खेल्न पनि हिँड्नुहुन्छ, काठमाडौँभन्दा बाहिर पनि जानुहुन्छ होइन, त्यस्तो हुँदाखेरि चाहिँ कतिको फ्यान मोमेन्टहरू बनाएको छ?
हजुर। हजुर। कति खै के भन्नु भन्ने यसमा त।
जस्तो हुन्छ नि, हो म तपाईँको फ्यान भनेर भेट्न आउनेहरू त्यस्तो हुन्छ होला नि होइन?
हजुर हुनुहुन्छ।
जस्तो न्यू डायमन्ड आफैमा पनि एकदमै चर्चित क्लब होइन, त्यहाँ सिभिलमा पनि भएर एकदमै एउटा विभागीय टिमहरूलाई पनि एकदमै प्रतिस्पर्धा दिने टिम भनेर चिनिन्छ।
हजुर।
तपाईँ आफै त्यहीँ खेल्दै हुनुहुन्छ, न्यू डायमन्डको क्वालिटी चाहिँ के हो?
अब म आफै पनि त्यहाँ खेल्छु, खेल्न त खेल्छु, खेल्न त होइन खेलि नै रहेको छु र पछिसम्म पनि म त्यहीँबाट खेल्छु। अनि त्यहाँको अब त्यहाँ भनेको अब सानसानो बच्चाहरू हुन्छ, अनि सानसानो बच्चाहरू भए पनि अब के यसो हेर्दाखेरि चाहिँ त्यस्तो नखेला जस्तो टाइपको देख्छ नि त। अनि तर त्यहाँ सरले चाहिँ अनि त्यो सानसानो बच्चाहरूलाई निखार्दै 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 अहिले लाइक अब हामी के भन्छ जेनिसा, सलिना, निसाहरू छ नि, यिनीहरू धेरै त्यति धेरै त खेलेको छैन नि त, तर हामी पुलिस एफएफसँग त हामी खेल्न त खेल्छौँ, बिट गर्छौँ। अनि त्यो जोस राम्रो क्वालिटी छ भने त्यही त हो।
त्यो कुमार सर जो हुनुहुन्छ उहाँको डेडिकेसन जुन छ न्यू डायमन्डलाई लिएर, त्यो सपना उहाँले जुन देख्नुहुन्छ त्यो तपाईँहरूलाई सुनाउँदाखेरि तपाईँहरू कतिको कतिको अचम्म लाग्छ उहाँको कुरा सुन्दा?
हजुर। सरको कुरा सुन्दा त अचम्म मात्रै होइन, धेरै अचम्म लाग्छ। के सरले भन्नुहुन्छ ल अस्तिसम्म भर्खर के भन्नुभएको थियो भन्दाखेरि सरले ल अब ठ्याक्क महिनाको 1 लाख तलब खाने रे, त्यसपछि चिल्लो कारमा सट्ट लगाएर हिँड्ने रे, अनि ट्याक्क लाएर फोन ए म यो ठाउँमा पुगेँ भन्ने रे। अब सरको त्यो त सपना त सपनै हो, अब सपना पुरा नभयो भने भन्न त पाइयो भन्नुहुन्छ सरले भन्नु त। अनि मैले भने यो त अलि टाइम लाग्छ होला यस्तो हुन चाहिँ, खै सर भनेर भनेको मैले नि यो सपना चाहिँ देख्न पर्छ कि हुन्छ एक दिन अवश्य नै भनेर भन्नुभएको थियो कि सरले। अनि सरको त अचम्मै अचम्मै हुन्छ।
अहिले त आफ्नै एकाडेमी पनि बनेको छ होइन, आफ्नै एकाडेमीमा सिफ्ट पनि हुनुभएको छ तपाईँहरू।
हजुर।
त्यो आफैले गरेको तपाईँ आइसकेपछि पनि 2 वर्षको दौरान तपाईँले पनि धेरै उतार चढाव देख्नुभयो नि त होइन?
हजुर।
त्यो कतिको गाह्रो भयो त्यहाँनिर सिफ्ट हुन? एज अ खेलाडी पनि भनौँ न, प्लेइङ ग्राउन्ड हुँदैन थियो होइन, टाढा हिँडेर जानु पर्थ्यो, होस्टेल अलिकति वर थियो, ग्राउन्ड अलिकति पर थियो, त्यो गरिराख्दाखेरि कतिको गाह्रो हुन्थ्यो र अहिले एकाडेमीमै त्यहीँ सँगै बसेर ट्रेनिङ गर्न, त्यहीँ अगाडि नै ट्रेनिङ गर्न कतिको सजिलो हुन्छ?
पहिला होस्टेलबाट माथि ग्राउन्ड आउन त्यति गाह्रो त हुने होइन हुन त, तर कहिलेकाहीँ त अब एकदम ढिला भइरहन्छ नि त, त्यो टाइममा चाहिँ अलिकति गाह्रो नै हुन्थ्यो, अलिकति उकालो उकालो छ, अलिकति ढिला त भइहाल्छ त्यहाँ जान अलिकति माथि भएको भएर। अनि त्यस त्यहीँ अब ग्राउन्ड त्यहीँनिर भएपछि अब त्यहीँ बस्ने त्यहीँ खेल्ने भएपछि चाहिँ अब जति बेलासम्म खेलिने हो नि, अब राति आँखा देखिन्जेलसम्म खेलिने हो नि, बिहान जति बेला खेल्छु भनेर त्यहाँ झरेर गयो नि हो नि, एकदम सजिलो भयो अहिले त्यहाँ माथि भएको भएर चाहिँ। तलबाट चाहिँ अब टाइममै जान पर्ने, अनि त्यसपछि अब खेल्ने टाइम सकेपछि त घर फर्किन पर्ने, अनि त्यो टाइममा अलिकति छिटो घर जान पर्थ्यो। अनि त्योभन्दा चाहिँ माथि सिफ्ट हुँदाखेरि चाहिँ एकदमै सजिलो भयो। आफूलाई जति बेला खेल्न मन लाग्यो दिनभरि खेल्छु भने पनि दिनभरि खेल्यो, एकछिन रेस्ट गऱ्यो बस्यो, त्यो एकदम सजिलो भयो माथि।
अहिले त सानो सानो बच्चाहरू, तपाईँले अघि भनेको जस्तो सानो सानो बच्चाहरू पनि आउनु भएको छ नि त होइन अहिले?
हजुर।
त्यो सानो बच्चाहरूमा देख्दै गर्दाखेरि चाहिँ काहीँ न काहीँ आफ्नो आफू देख्नुहुन्छ कि देख्नुहुन्न तिनीहरूमा?
अहिले सानो सानो बच्चाहरू त एकदम धेरै छ अहिले। कति हामी टोटल अहिले लगभग हामी 60सम्म चाहिँ हामी पुग्छौँ।
ओहो, 60 जना छ है।
बच्चाहरू यति धेरै छ, यति धेरै छ, यता नि बच्चै छ उता नि बच्चै छ। सिनियर अब कसलाई गराउनु, अब सानो बच्चाहरूलाई चाहिँ कसले पनादीले हेर्छ, त्यसपछि अलिकति ठुलोलाई ललिता दिदीले हेर्छ, त्योभन्दा अलिकति ठुलो र सिनियरलाई चाहिँ सरले हेर्नुहुन्छ। अनि त्यो बच्चाहरू यता बले लाग्यो भने ए गर्छ, रोइहाल्छ, यता साइडमा जान्छ बले लाग्छ यताउता, अनि त्यो बच्चाहरू किल्चेलान अनि टेन्सन। अनि त्यस्तो त्यो बच्चाहरू खेलेको देख्दा चाहिँ अब माटो खेलाएर बसेको
आफ्नो आफ्नो बालपन चाहिँ म यति बेला त्यहाँ त्यस्तो गरेँ,
म माटो खेलाएर बसिरहेको थिएँ। त्यो उनीहरू यहाँ भलिबल खेल्दैछन्, तर भलिबल खेले पनि यता साइडमा त्यो माटो हुन्छ कि, माटो ढुङ्गा अनि के के हुन्छ, तर एकछिन खेल्छ।
उनीहरू यहाँ भलिबल खेल्दैछन्
अनि त्यसपछि यता साइडमा आएपछि बच्चा भएपछि त बच्चाले माटै खेल्ने रहेछ क्या। अनि यता साइडमा आएर त्यो माटो त्यो पानी हालेर के के हिलो हिलो बनाएर त्यो रोटी जस्तो बनाएर अनि ढुङ्गाहरू राखेर ए त्यो छुट्टै हुन्छ त्यो बच्चाको। अनि यता साइडमा
भनेपछि एकदमै पारिवारिक जस्तै माहौल छ माथि।
एकदम पारिवारिकै छ।
अनि भलिबल अब बच्चा बेलामा अब तिनीहरू पनि बच्चै छ, बच्चा त बच्चै छ। अनि अब यहाँ भलिबल खेल्न आइसकेपछि माटो त खेल्दैन होला जस्तो लाग्छ नि त। माटो देख्नुहुन्न, माटो यता साइडमा एकछिन अब उनीहरूलाई ट्रेनिङ गराउन्जेलसम्म ट्रेनिङ गर्छ गर्छ साइडमा जान्छ। अनि ठ्याक्क 8-9 जनाको ग्रुप बनाउँछ, त्यो बच्चाहरूको ग्रुप छ कि त्यति अब बच्चाहरू धेरै छ, अनि जान्छ साइडमा। अनि त्यसपछि के अरे माटोहरू भिजाएर के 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 गरेर भाँडाकुटी खेलेर बस्छ।
ए, भनेपछि भलिबल खेल्न आउँदाखेरि भाँडाकुटी खेलिन्छ त्यहीँ।
ए त्यो पनि अनि हामी पनि बच्चै छ यिनीहरू के हेर्न खेलोस् भनेर हामी पनि ट्रेनिङ गराउँछौँ। अनि अलिकति छिटो छुट्टी दिन्छौँ, अनि माटो खेल्नेतिर दिन्छ।
ए, ओके। तपाईँलाई चाहिँ यसरी बसिराख्दाखेरि घरमा मम्मी ड्याडी परिवारको याद चाहिँ कतिको आउँछ?
याद त आउँछ, अब त्यत्रो टाढाबाट छोडेर यहाँ अब अलि जे होस् अब राम्रै गर्छु भनेर अब त्यहाँबाट सबै त्यागेर आएको छ। अनि अब आउँछ याद त बेला बेलामा, अब दसैँ तिहारमा घर जान नपाउँदाखेरि त्यति बेला चाहिँ एकदम धेरै याद आउँछ।
दसैँ तिहार भन्दै गर्दाखेरि अब त चाडपर्व सुरु भयो होइन, घरबाट कहिले आउँछस् भन्ने खालको फोनहरू आउँछन् कि आउँदैनन्?
हजुर। फोनहरू त आउँछ घरबाट, कहिले आउने अनि के गर्ने भनेर भन्नुहुन्छ। यसपालि झन् के भन्छ ललिता दिदी सबै एकै ठाउँमा जम्मा भएर दसैँ मनाउने भनेर भन्ने भइरहेको थियो। यसपालि चाहिँ गेम छ जस्तो लाग्दैछ मलाई, अनि त्यही भएर जान चाहिँ पाउँदैन होला। अनि यसपालि चाहिँ पाउँदैन, अर्को पालि चाहिँ विचार गरौँला यस्तो।
ए, त्यही भन्नुहुन्छ घरमा।
हजुर
अब तिज लगत्तै हाम्रो EWBL सुरु हुँदैछ होइन, EWBL चाहिँ के हो?
हजुर।
नेपाली भलिबलमा EWBL सुरु भइसकेपछि चाहिँ कतिको सजिलो हुन्छ खेलाडीको लागि चाहिँ?
यो गेम चाहिँ यो EWBL चाहिँ एकदमै राम्रो हो, किनकि अब प्लेयरहरूलाई पनि अब आर्थिक उसको लागि पनि जे होस् धेरै थोरै भए पनि प्लेयरहरूको आम्दानी राम्रै हुँदैछ। अनि त्यसपछि अब यसले अझै यसमा त अब नेपाली प्लेयर मात्रै त खेल्दैन यो गेममा, अब बाहिरको प्लेयरहरूसँग पनि खेल्नुपर्छ हामीले, उनीहरूबाट हामीले केही सिक्न पाउँछौँ। त्यही हो, जे होस् यो गेम चाहिँ एकदम इम्पोर्टेन्ट छ हाम्रो लागि र राम्रो पनि छ।
भनिन्छ नि अब कतिवटा टिमहरूले त विदेशी खेलाडी अनुबन्ध पनि गरिसक्नु भएको छ, तपाईँको टिमले पनि उसमै होला होइन, प्रोसेसमै होला, कतिवटा गरी पनि सक्नु भएको होला।
हजुर हजुर।
त्यो हुँदै गर्दाखेरि चाहिँ विदेशी खेलाडीबाट एकदमै नाम कमाएका खेलाडीहरू, इन्टरनेसनल खेलाडीहरू आउँदै गर्दाखेरि चाहिँ उहाँहरूबाट सिक्ने मौका चाहिँ कतिको हुन्छ?
म अब गेम अब सँगै गेम खेल्ने हो, अब त्यो टाइममा आफूले कतिको के चाहिँ क्याच गर्छु भन्ने कुरा हो।
ओके।
त्यो
जस्तो भन्छन् नि सेटर भनेको चाहिँ विदेशी खेलाडीलाई कतिको खेलाउन सकिन्छ, नेपाली सेटरले सक्छ कि सक्दैन होला भन्ने खालको जुनहरू कुराहरू हुन्थ्यो होइन।
हजुर।
पछिल्लो समय अरुणा दिदीले खेलाउनु भयो होइन, उहाँ त एकदमै एक्सपिरियन्स खेलाडी, तपाईँ आफै पनि अब त मार्की खेलाडी, एउटा सिनियर रिस्पोन्सिबिलिटी थपिएको छ, तपाईँलाई चाहिँ के लाग्छ, मैले चाहिँ विदेशी खेलाडी खेलाउन सक्छु जस्तो लाग्छ कि लाग्दैन?
अब फरेन प्लेयरहरूलाई अब अलिकति स्पिड बल चाहिन्छ, अनि त्यसमा चाहिँ अलिकति गाह्रो हो कि भन्ने कुरा हो। उनीहरूलाई अब अलिकति जस बाहिरको सेटरहरूको स्पिड नै राम्रो हुन्छ नि त। अब हामी नेपालीको अब यहाँ डोमेस्टिक यहीँ खेल्नको लागि यहीँ खेलिराख्दाखेरि यहीँ चाहिँ राम्रो हुन्छ, तर बाहिरको तुलनामा त हाम्रो त एकदम स्लो हुन्छ सेटरको त्यो फाल्नेदेखि स्पिड त्यो चाहिँ। अनि त्यसमा अब फरेन प्लेयरहरूलाई चाहिँ अब के हुन्छ भन्दाखेरि उनीहरूले अलिकति स्पिड बल माग्छ, त्यसमा चाहिँ अलिकति गाह्रो हुन्छ कि भन्ने कुरा हो। अरू त त्यस्तो केही नै हुँदैन। अब स्पाइकरले नमिलेको बलहरू राम्रोसँग हान्यो भने आफू पनि यत्तिकै माथि जान्छ, अनि हामीले स्पाइकरलाई अझै मिलाएर दियौँ भने यसरी राम्रो हुन्छ। त्यही।
तपाईँको उच्च हाइट कति छ?
हाइट त 170 हो।
170 हो। अहिले नेपाली राष्ट्रिय टिममा सायद सबैभन्दा बढी उचाइ भएको चाहिँ सुमित्रा नै हुनुहुन्छ होला होइन?
हजुर
अब सरस्वती दिदी बाहिर गइसकेपछि चाहिँ सायद सुमित्रा नै हुनुहुन्छ।
हजुर।
अरुणा दिदीभन्दा त अग्लो हुनुहुन्छ तपाईँ पनि।
होइन, हामी दुइटा एउटै हो।
एउटै हाइट छ। देख्दाखेरि अलिकति पातली भएर होला सायद तपाईँ अग्ली देखिनुहुन्छ।
हो र? खै अब एउटै जस्तो लाग्दैछ, थाहै छैन।
भन्न खोजेको उचाइ चाहिँ कतिको इम्पोर्टेन्ट छ भन्न खोजेको मैले चाहिँ।
डोमेस्टिकको लागि चाहिँ अब त्यस्तो उचाइ हेरिँदैन, अनि नेसनल टिमको लागि चाहिँ अब जे होस् उचाइ चाहिँ चाहिन्छ नै। अब होचो भए पनि अब जम्प भएर पनि हान्न सक्छ, नसक्ने होइन, तर अलिकति गाह्रै हुन्छ कि अलिक ठुलो ठुलो म्याचहरू खेल्दाखेरि चाहिँ अब उनीहरू यत्रो हल्को हल्को हुन्छ अनि हामी यत्रो सानो सानो हुन्छ, कहाँ अलिक गाह्रै हुन्छ हाइट कम भयो भने चाहिँ।
नेपालको नेसनल टिमको खेलाडी भन्दै गर्दाखेरि चाहिँ होइन, अब जताबाट पनि कुरा भनेको सेवा सुविधामा आएर जोडिन्छ होइन।
हजुर।
तपाईँहरूले चाहिँ नेपालको राष्ट्रिय खेलाडी भनेर सरकारबाट अथवा सङ्घबाट पाएको सेवा सुविधा चाहिँ के कस्ता छन्?
हजुर। अब सेवा सुविधा अब पहिलाभन्दा त अलिकति डेभलप नै भएछ, अनि यसमा चाहिँ अलिक त्यस्तो।
त्यस्तो सोचे जस्तो चाहिँ छैन।
हजुर।
हामी भन्छौँ नि सिभिल खेलाडीलाई एकदमै गाह्रो हुन्छ खेल्न भनेर होइन।
हजुर।
विभागमा कतिजना खेलाडी चाहिँ न्यू डायमन्ड छोडेर विभागमा जानुमा छ। भर्खरै पनि रिमा कुँवर जानुभयो होइन, उहाँहरू पुलिसमा आबद्ध हुनुभयो।
हजुर।
तपाईँहरूलाई चाहिँ अफर आउँदैन कि जानुहुन्न?
आउँछ, किन नआउनु, अब 12 सकिसकेपछि अब यसो गरौँ उसो गरौँ, यता आउँदा नि राम्रै हुन्छ भनेर दिदीहरूले भन्नुहुन्छ। तर हामी चाहिँ खै आउँदैनौँ होला विभागतिर त, जति खेल्छ अब यहीँबाट खेल्छ, यहीँबाट बल्ल बल्ल। अब हुन त अब कसै कसैको होइन, प्रायः जसोको अब घरबाटै प्रेसर आएर नै हो जाने। अब जाने इच्छा त कसलाई हुन्छ, अब त्यही पैसाकै कारण त हो नि जाने नै। अनि अब विभागतिर अब हल्का पैसा हुन्छ, अब पब्लिकमा अब पैसा हुँदैन, उल्टै के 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 गर्नुपर्छ। अनि त्यही भएर अब घरको प्रेसरले पनि कतिपय त घरको प्रेसर अनि आफूले के गर्न सकिनँ भने मात्र जानुहुन्छ। अनि अब पब्लिकमा गाह्रै हुन्छ हुन त, तर त्यस्तो
हजुरले चाहिँ सोच्नु भएको छैन?
सोचेको छैन। अब जाँदिन म त जाँदैन, अब म त यहीँ डायमन्डबाटै खेल्ने हो, जति सक्छ यहीँबाट खेल्ने हो, अनि अर्को पछाडिकोलाई त छोड्ने हो।
तपाईँलाई अब हुन्छ नि विभागबाट अफर आउँदैन भन्दाखेरि आउँछ भन्नुभयो नि त होइन।
हजुर आउँछ।
कुन कुन विभागहरूबाट चाहिँ तपाईँहरूलाई अप्रोच आएको थियो तपाईँलाई चाहिँ स्पेसली?
जे होस् अब दिदीहरूले अब वहीँ खेलिरहेको दिदीहरूले चाहिँ आउँदा राम्रो भनेर चाहिँ भन्नुहुन्छ। अब दिदीहरूले भनेपछि आफूले बुझ्न पर्यो।
ए भनेको आर्मी, पुलिस, एपिएफ तिनवटा त छ, जे होस् आएको छ।
हजुर।
प्रगतिलाई पनि विभागबाट अफर चाहिँ आएको हो।
हजुर।
अनि त्यो अफर आउँछ अनि कुमार सरसँगै डिल गर्नुहुन्छ होला होइन, कसरी के गर्ने गुरु भनेर?
होइन, सरले सुरुमै के भन्नुभएको थियो भन्दाखेरि आउने बेला अब यहाँ चाहिँ यस्तो यस्तो हुन्छ, अनि पछि राम्रो भइसकेपछि अलिकति पैसा अब आफूलाई पैसा चाहिने यताउता भइसकेपछि चाहिँ अलिकति गाह्रो हुन्छ, त्यति बेला चाहिँ विभागतिर जानुहुन्छ प्रायः जसो प्लेयरहरू। अब गइसकेपछि अब यहाँ फेरि फेरि मैले नयाँ उस गर्नुपर्छ, धेरै नै गाह्रो हुन्छ। अब तिमीहरूको सोच विचार चाहिँ के छ भनेर चाहिँ हामीले एकचोटि सोध्नु भएको थियो। अनि हामीले चाहिँ अब जाँदैनौँ हामी, अब जति खेल्छौँ यहीँबाट खेल्छौँ, हजुर विश्वास गर्नु न चाहिँ सरले सल्लाह भनेर बसेको।
ए भनेपछि जति खेलिन्छ न्यू डायमन्डबाटै खेल्नुहुन्छ तपाईँ?
हजुर।
अब दिदी पनि त्यहीँ हुनुहुन्छ अहिले त, असिस्टेन्ट कोचको रूपमा हुनुहुन्छ होइन।
हजुर।
दिदी कर्णालीको टिममा होइन, त्यहीँ खेल्ने कतिजना साथीहरू फरक फरक टिममा हुनुहुन्छ तपाईँहरू।
अँ। हजुर।
त्यो हुँदाखेरि चाहिँ कहिलेकाहीँ त्यहीँ होस्टेलमा बसिराख्दाखेरि कुरा हुन्छ कि हुँदैन त्यो कुरा?
हुँदैन। अब हामीले नर्मली सोध्ने भनेकै के हो भन्दाखेरि अब कुन ठाउँबाट प्लेयरहरू ल्याउँदैछ, के हुँदैछ, त्यस्तो टाइपको मात्रै, अरू भनेको सोध्दैन। अब जसले नि भन्ने थाहा छैन। अब अहिले त अब सबैले अब उस नै गरिसक्यो, पब्लिक नै गरिसक्यो गर्न त अहिले चाहिँ थाहा नै भइहाल्यो। त्योभन्दा पहिला त अब को ल्याउने छ भन्ने हुन्छ नि त। अनि त्यो अब सुमित्रा दिदीले सोध्छ मलाई, म भन्छु थाहा छैन, उसले सुमित्रा दिदीलाई सोध्छु म, उसले भन्छ थाहा छैन। सल्लाह दिदीले सोध्छ मलाई, मलाई त केही पनि थाहा छैन, उसले चाहिँ खै मेरो त कोहीसँग कुरै भएको छैन।
न्यू डायमन्डबाटै तिनजना मार्की हुनुहुन्छ होइन?
हजुर।
भनेपछि तिनजनाकै कुरा हुँदाखेरि थाहा छैन, थाहा भएर पनि थाहा छैन भन्नुहुन्थ्यो कि थाहा हुँदैन थियो?
होइन, थाहा नै हुँदैन थियो कि अब मार्की भइसकेपछि अब केही कुराहरू थाहा होला भनेर सोध्नुहुन्थ्यो, थाहै हुँदैन त अब के भन्नु अब त्यो टाइममा चाहिँ।
त्यो म्यानेजमेन्टको पक्ष थियो, तपाईँहरूको थिएन नि त होइन।
हजुर।
अब आउँदै गरेको EWBL जुन एभरेस्ट महिला भलिबल लिग छ, त्योको बारेमा चाहिँ के सोच्नु भएको छ? पोखरा निन्जाज होइन, कहाँसम्म पुग्छ जस्तो लाग्छ?
यो गेमलाई चाहिँ अब जसरी पनि हामीले जित्नुपर्छ भनेरै लागिरहेछौँ सबैजना, त्यही हो, जित्नुपर्छ भन्ने एउटा लक्ष्य छ, त्यति नै हो।
विदेशी खेलाडीहरू अनुबन्ध भइसकेपछि चाहिँ तपाईँहरू एकै ठाउँमा ट्रेनिङ गर्ने टाइम कतिको छ?
हजुर।
आजसम्म प्लेयर फिक्स भएन। अनि जे होस् फिक्सै भएको थियो, तर फेरि क्यान्सल, पछि अर्को लिग खेल्न जाने त्यस्तै टाइपको के के भएर चाहिँ फेरि क्यान्सल हुन गएको थियो। अनि त्यसपछि फेरि हेर्नुपर्छ नि त हामीले, अब हेर्नुपर्छ अब को के छ भनेर। अलिकति भरेसम्म चाहिँ हाम्रो जे होस् सबै फिक्स हुन्छ। अहिले हिजो फिक्स भइसकेको थियो तर क्यान्सल भयो, आज भरेसम्म चाहिँ हुन्छ। अब उनीहरू फरेन प्लेयरहरू नेपाल आएर सँगै ट्रेनिङ अलिकति धेरै टाइम भयो भने चाहिँ, ट्रेनिङ गर्ने टाइम भयो भने चाहिँ राम्रो हुन्थ्यो भन्ने हो। अब हेरौँ के हुन्छ, अब छिटै नै अब यो गेम आउन त अलिकति टाइम नै छ नि त, छन त टाइम छ, तर पनि अब फरेन प्लेयरहरू कहिलेसम्म आइपुग्छ भन्ने कुरा हो, टाइम छ छन चाहिँ।
अब आउँदै गरेको हरितालिका तिज पनि आउँदैछ होइन?
हजुर।
महिला भलिबल एकदमै चर्चामा रहेको, नेपालको चाहिँ महिला भलिबल भनेपछि एकदमै हाइपमा धेरै फ्यान फलोइङ भएको खेलाडी टिम भनेर चिनिन्छ होइन?
हजुर। हजुर।
अब हामी पोडकास्टको अन्तिम अन्तिममा पनि छौँ। तपाईँले चाहिँ आफ्नो फ्यानहरूलाई केही भन्न चाहनुहुन्छ? हरितालिका तिज आउँदैछ, गेम आउँदैछ।
अब फ्यान फलोइङ, अब गेम आउँदैछ, हजुरहरू सपोर्ट, हजुरहरूलाई अब कुन टिमलाई सपोर्ट गर्न मन लाग्छ, आफूलाई मन परेको टिमलाई राम्रोसँग सपोर्ट गरिदिनुहोस्, हामीलाई पनि सपोर्ट गर्नु, त्यही हो, सपोर्ट सधैँभरि सपोर्ट गरिराख्नु भन्न चाहन्छु।
हाम्रो यो पोडकास्टमा चाहिँ एउटा ऱ्यापिड फायर भन्ने सेसन छ, त्यहाँ चाहिँ तपाईँले एक्सप्लेन गर्न पाउनुहुन्न यो किनभने, तर इफ केही पनि भन्न पाउनुहुन्न।
हजुर। हजुर।
तपाईँले चाहिँ एउटा खेलाडी आफूलाई मनमा लागेको कुरा चाहिँ भन्नुपर्ने हुन्छ है त। Ready? Okay. Favourite player?
Favourite player को भन्नु,
Favourite player जुनसुकै खेलको पनि हुनसक्छ, भलिबलकै नहुँदा पनि हुन्छ, अथवा तपाईँ भलिबल नै धेरै खेल्ने भएको भएर भलिबलकै पनि हुनसक्छ। ओके।
रुक्ने रुक्ने सोच्दैछु म।
ओके,
अरू अरू गेमको भन्दा नि हुन्छ, अब फुटबल सुटबल यता बाहिरतिर
हुन्छ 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 हुन्छ।
Ronaldo,
Ronaldo, very nice. भलिबलको एउटा आइडल कोही छ तपाईँको?
Pratibha Mali,
Pratibha Mali. Favourite volleyball team?
New Diamond,
New Diamond. New डायमन्डको एउटा एकदमै राम्रो क्वालिटी?
बेसिकदेखि राम्रो खेल्ने,
ओके। एउटा तपाईँले देखेको भलिबल खेलाडी भएर देखेको एउटा सपना?
भलिबल खेलेरै माथि पुग्छु भन्ने लक्ष्य,
माथि भने कति माथि?
माथि हुनाले अझै राम्रो गर्छु भन्ने लक्ष्य हो।
ओके। भलिबल गेम जुन छ त्यसलाई एक शब्दमा भन्नु पर्यो भने के भनेर भन्नुहुन्छ?
हजुर। इमोसन।
इमोसन। ओके। भलिबल बाहेक मनपर्ने खेल?
के भन्नु, भलिबल बास्केटबल मनपर्छ मलाई।
बास्केटबल। ओके। नेसनल टिमको, जुन हाम्रो नेपालको नेसनल टिम छ, वुमेन्स टिमको मनपर्ने एकजना खेलाडी?
हजुर। आफै।
आफै। Very nice. एउटा तपाईँले भलिबल खेलाडी नबनेको भए के बन्नुहुन्थ्यो?
हजुर। यो टाइममा म के पढिरहेको थिएँ, के के यसो सानोतिनो के जागिर खाएर बस्थेँ।
ओके। यदि तपाईँको लाइफमा एउटा मुभी बन्यो भने, लाइफमा रिलेटेड हुन्छ नि, एउटा खेलाडीको जीवन अगाडिको सङ्घर्ष हरेक चिजहरू समेटेर एउटा मुभी बन्यो भने चाहिँ मुभीको बेस्ट टाइटल के हुन सक्थ्यो होला?
हारपछिको जित।
हारपछिको जित। आउँदै गरेको IWBL र आउँदै गरेको हरितालिका तिज पनि छ होइन, नेपाली महिला दिदीबहिनीहरूको एकदमै ठुलो चाडपर्व हरितालिका तिज पनि आउँदैछ र आउँदै गरेको EWBLलाई पनि अनि न्यू डायमन्डलाई माया गर्ने फ्यानहरूको लागि र केही भनिदिनुहोस् न।
हजुर। फर्स्टमा त यो हरितालिका तिजको लागि सबै नेपाली दिदीबहिनीहरूलाई यसको शुभकामना छ। अनि त्यसपछि अब अहिले हुँदै गरेको गेम र अब हाम्रो न्यू डायमन्ड क्लबलाई सपोर्ट गर्नुभएको दर्शकहरूलाई चाहिँ अझै पनि सपोर्ट गरिराख्नुहोस् भन्न चाहन्छु। यति नै हो।
Thank you so much Pragati.
धन्यवाद।
आजको पोडकास्ट यहीँ सकियो। अर्को एपिसोडमा हामी अर्को एकजना एक्साइटिङ गेस्ट लिएर आउनेछौँ। तबसम्मको लागि thank you so much.